नमस्ते from the roof of the world. Welcome to the channel MR Blue Bird. हजुर सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। सन्चै भएर भिडियो हेरिराख्नु भएको छ भने ठिकै छ। इफ सन्चो छैन, रेस्ट गर्दै भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ गेट वेल सुन। अनि यस आफ्टर 7 मन्थ मैले भिडियो अपलोड गर्दैछु है। अनि फेरि हजुरहरूलाई लाग्ला यो राइडको बिचबाट कहाँ स्टार्ट गर्यो भन्ने। एक्चुअली बिहान पनि थोरै काम थियो, काम सकाएर आएर बाइक मान्नुको अफिसमा भेट्यौँ। अनि बाइक मान्नुको अफिसबाट चाहिँ हामी अहिले एटेन्डेन्स गरेर निस्केका छौँ। अनि आज चाहिँ हामी खासमा फुङफुङ झर्ना जाने प्लान थियो, बाटो अलि नराम्रो बिग्रेको भन्ने म्यासेज पाइसकेपछि चाहिँ आज चाहिँ हामी फेरि मैलुङ झर्ना जाँदैछौँ। अनि अहिले चाहिँ हामी 60वटा बाइक निस्केका छौँ र बाटोमा चाहिँ फेरि जोइन गर्दै हुनुहुन्छ हामीलाई अर्को बाँकी टिम मेम्बरले। अनि आज यो राइड चाहिँ हजुरहरूले थम्बनेल हेरिसक्नु भएको भए चाहिँ थाहा हुनुपर्छ है, हामी हेजसँग चाहिँ कोलाबरेट गरेर यो राइड गर्दैछौँ। र मैले साइडमा पनि राखिदिइसकेँ, हाम्रो स्टोरीमा पनि मैले अस्ति सेयर गरेको थिएँ होइन, इन्स्टाग्राममा चाहिँ स्टोरीमा सेयर गरेको थिएँ। र इन्स्टाग्राममा अहिलेसम्म फलो गर्नुभएको छैन भने चाहिँ प्लिज do follow Instagram है। लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु मैले इन्स्टाग्रामको, भने यता स्क्रिनमा पनि you can C. Well, धेरै टाइमपछि भ्लग गरिरहेकोले होला होइन, के बोलौँ कसो बोलौँ भइरहेको छ क्या, त्यही भएर बिचमा होइन एकछिन मैले भिडियो पज गरेँ, फेरि स्टार्ट गरेँ, कज धेरै भइसक्यो, 7 मन्थपछि फेरि भ्लग गर्दैछु, बिचमा चाहिँ गायब भएँ। अनि अहिले चाहिँ के बोल्ने के नबोल्ने भइरहेछ क्या, अनि बोल्ने टाइममा पनि मिलाएर बोल्नुपर्ने जस्तो फिल आइरहेछ होइन। एन्ड अहिले चाहिँ हामीलाई जोइन गरिसक्नुभयो है स्काई भ्लग र नाजिर भ्लग विथ दिपेन भ्लग। दिपेन भ्लग चाहिँ पछाडि बसेर जाने प्लानमा रहेछ आज। एनएसमा चाहिँ स्काई भ्लग छ, अनि बेनेलीमा चाहिँ नाजिर भ्लग र बेनेलीमै दिपेन भ्लग्स पनि पिलोन राइडर हुनुहुन्छ आज। अब let's go, हामी अब फर्स्टमा शिवपुरी नेसनल पार्क जान्छौँ, जहाँसम्म मेरो नलेज छ है, किनकि माइलिङ झर्ना म नि पुगेको छुइनँ होइन। 1 2 3 4 5 6 7 8वटा बाइक रहेछौँ हामी। अब अगाडि आइपुगिहाल्यौँ नि त होइन। सबैभन्दा अगाडि निरोज ब्रोले भिडियो बनाउँदैछ, त्यसपछि हाम्रो हेजको ब्रदरले भिडियो बनाउँदै हुनुहुन्छ, त्यसपछि स्काई ब्लग्स, अनि म छु, अनि मेरो पछाडि समीर खड्गी ब्लग्स। लाइनअप चाहिँ खत्रै बब्बाल देखाएको छ क्या, यो हो नि लाइनअप भनेको। You can see the lineup है, खतरनाक देखिरहेछ क्या पछाडिबाट। अगाडि गएको भए यो लाइन मैले हेर्न पाउँदिनँ थिएँ होला क्या, पछाडि बसेर मैले ठिक गराएर रहेछु भन्ने मलाई अब फिल भइरहेछ केटा हो। पछाडि बसेर अगाडिको लाइनअप हेर्नुको मजा लुट्नुहोस्, भिडियोबाट जति मजा लुट्न सक्नुहुन्छ लुट्नुहोस्। It's just amazing. You can see lineup है, 1 2 3 4 5 6 7 8 9 एन्ड म समेत गरेर 10। अगाडि स्कुटीले नि लाइन जोइन गर्नुभएको छ। ओके, लाइनमै लिएर जाउँ।
आमामा, बुढो बा तर्सिने गरी पो चलाउनु भयो त। ओ my goodness, यहाँबाट भ्यू चाहिँ होइन, अब गोप्रोले कतिसम्म भेट्छ त थाहा भएन होइन, बब्बाल भ्यू छ यार। आमामा, मेलै लागेको छ क्या हो यहाँ। What is this, man? के को मेला हो यो? आज अगाडि लफडा भएर रहेछ। आमामा, भाइले पनि स्कुटी चलाइदिएको विदाउट सेफ्टी गियर। त्यसरी चाहिँ बाइक नदिनु होला है, it's my request. थोरै कोरेको मात्र रहेछ। हुन चाहिँ केही भएको रहेनछ है, जस्ट थोरै स्क्र्याच भएको छ कारमा, अरू केही नै। अघि चाहिँ भिडियो खिच्न दिएको थिएन है, त्यहाँ माथि सैनिक चेक पोस्टमा चाहिँ क्यामेरा अफ नि गराउनु भयो, अनि भिडियो छ भने डिलिट गर्नु भनेर भिडियो नि डिलिट गर्न लगाउनु भयो होइन। सो that हामीले चाहिँ त्यहाँ क्यामेरा अफ गरेका थियौँ, अनि अहिले बल्ल क्यामेरा अन गर्दैछौँ। अहिले मैले धेरै भ्यूहरू मिस गरिसकेँ है, हेर्न पाउनुभयो कि नै होइन, पुरै बादलभित्रको सहरमा छौँ क्या हामी। केटाहरूले के भन्दैछ भने डेस्टिनेसन धेरै टाढा छ, सो that ऊ झर्ना वाटर क्रसिङ, यो चाहिँ थर्ड वाटर क्रसिङ हो हाम्रो होइन। दुईवटा वाटर क्रसिङमा चाहिँ मैले क्यामेरा नै अन गर्न पाएन। एन्ड अलि टाढाको डेस्टिनेसन भएकोले हामी चाहिँ अलि स्पिडमा जाँदैछौँ। कुनै नि वाटर क्रसिङमा चाहिँ हामी बस्दै बस्दैनौँ। वाटर क्रसिङ होस् भ्यू होस्, हामी चाहिँ नरोकिकन जाने प्लान भएको छ, किनभने डेस्टिनेसन धेरै टाढा छ। राति फर्किँदा 10-11 नि बज्न सक्छ। हाम्रो निरज भाइले चाहिँ दह्रो भिडियोमा आज मेहनत गर्दै हुनुहुन्छ, अनि जति सकिन्छ म कभर गर्ने ट्राई गर्छु होइन, अनि नसकेको छोडिदिन्छु। गोप्रोमा ब्याट्री पनि 50% भइसकेको रहेछ। बाटो चाहिँ खतरनाक रहेछ, टर्निङहरू चाहिँ, अनि टर्निङमा फेरि खाल्टो पनि लड्ने सम्भावना धेरै, त्यही भएर राइड गर्दा हल्का सेफमा।
आज स्याटरडे होइन, बाइकको पार्टी खतरनाक। And finally we are here at झर्ना। मेरो साउन्डभन्दा नि बेसी पानीको साउन्ड आइरह।